नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। अहिलेको समयमा चारैतिर महाकुम्भ मेलाको चर्चा परिचर्चा भइरहेको छ। भारतमा आयोजना गरिएको यस महाकुम्भ मेलामा तपाईहरू कतिपय त पुग्नुभयो होला र कतिपय पुग्नु भएन होला। आखिर महाकुम्भ मेला यति खास किन छ त? किन यस मेलाकै लागि मानिसहरू नेपालदेखि भारतसम्म पुगेका छन् त? के हो यो महाकुम्भ मेला? आज हामी महाकुम्भ मेलाको रहस्यको चर्चा परिचर्चा गर्नेछौँ र यसको पछाडि रहेको धार्मिक कथा पनि सुनाउनेछौँ। कुम्भ चार प्रकारका हुन्छन्: कुम्भ, अर्धकुम्भ, पूर्ण कुम्भ र महाकुम्भ। हरेक 12 वर्षमा कुम्भ मेलाको आयोजना हुने गर्दछ। हरेक 6 सालमा केवल प्रयागराज र हरिद्वारमा मात्र आयोजना गरिने मेला अर्ध कुम्भ मेला हो। पूर्ण कुम्भ मेला हरेक 12 वर्षपछि प्रयागराजको सङ्गम तटमा आयोजना गरिन्छ। अब आयो महाकुम्भ मेला। जब पूर्ण कुम्भ मेला 12 साल आयोजना गरिन्छ तब मात्र महाकुम्भ मेलाको आयोजना गरिन्छ, यानि कि 12 वर्षपछि मनाइने पूर्ण कुम्भ मेलाको 12 चोटि आयोजना गरिसकेपछि 144 वर्षपछि आउने कुम्भ महाकुम्भ मानिन्छ। यस कुम्भलाई प्रयागराजमा मात्र आयोजना गरिन्छ। यो प्रयागराज भन्ने ठाउँ भारतमा पर्दछ। यो अहिलेको 2081 साल विशेष छ। यो साल महाकुम्भ मेलाको आयोजना भएको छ। यस महाकुम्भ मेलाको अवधिमा स्नान गर्नाले आफ्नो जन्मौं जन्मको पाप पखालिने र मोक्षको ढोका खोलिने विश्वास हिन्दू धर्ममा छ। अब महाकुम्भ मेलाको पछाडि लुकेको धार्मिक कथा सुनौ है त। विष्णु पुराण अनुसार एकचोटि ऋषि दुर्वासाले दिव्य माला बनाउनु भयो र त्यस दिव्य मालालाई इन्द्रदेवलाई भेट पनि गर्नुभयो। तर आफ्नो अहंकारमा डुबेका देवराज इन्द्रले त्यस मालालाई आफ्नो वाहन ऐरावतको घाँटीमा लगाउनुभयो। ऐरावतले पनि त्यो मालालाई भुइँमा झारी आफ्नो पाउले कुल्चिदिए। यो दृश्य देखेपछि अपमानित भएको महसुस गरी ऋषि दुर्वासा निकै क्रोधित भए र उहाँले क्रोधित भएर इन्द्र भगवानलाई श्राप दिँदै भन्नुभयो, जुन 3 लोक 14 भुवनको तिमीलाई यति धेरै अहंकार छ, म तिमीलाई श्राप दिन्छु, त्यो सब तिमीबाट छिनिनेछ। त्यो समयमा दैत्यका गुरु शुक्राचार्यले पनि इन्द्रलाई ऋषि दुर्वासाले दिएको श्रापको बारेमा थाहा भयो। उनले तुरुन्तै दैत्यहरूलाई स्वर्गमा आक्रमण गर्नको लागि भने। दैत्यहरूको आक्रमणपछि 3 लोक 14 भुवन दैत्यहरूको भयो। सारा देवताहरू भगवान नारायणसँग सहायता माग्नको लागि गए। नारायणले भन्नुभयो, युद्ध त हामी गर्न सक्दैनौँ, किनकि इन्द्र भगवान श्रापित हुनुहुन्छ। बरु तिमीहरू दैत्यसँग मित्रता गर। देवताहरूले किन मित्रता गर्ने भनेर सोद्धा नारायणले भन्नुभयो, समुद्र मन्थन गर्नको लागि। समुद्र मन्थन गरेपछि अमृत निस्किन्छ अनि त्यो अमृत म तिमीहरूलाई पिलाइदिन्छु। अमृत पिसकेपछि तिमीहरू अमर हुनेछौ। देवताहरूले पुनः नारायण भगवानलाई प्रश्न गरे, हे नाथ, हे प्रभु, के राक्षसहरूले हामीसँग मित्रता गर्छन् त? मुस्कुराउँदै भगवान विष्णुले भन्नुभयो, तिनीहरू जरुर गर्छन्।
किनकि समुद्र मन्थन न राक्षसहरूले मात्र गर्न सक्छन् न देवताहरूले नै। समुद्र मन्थनको लागि तिमीहरू दुवैजनाको आवश्यकता पर्दछ र दैत्यहरूलाई पनि थाहा छ कि समुद्र मन्थनबाट निस्केको अमृत पिइसकेपछि अमर हुनेछ भनेर। राक्षसहरूलाई अमृतको लोभ देखाऊ, तिनीहरू जरुर तिमीहरूसँग मित्रता गर्नेछन्। त्यसपछि देवताहरूले समुद्र मन्थन गर्ने प्रस्ताव लिएर दैत्यहरूको सामु पुगे। दैत्यहरूले पनि त्यो प्रस्तावलाई सहजै स्वीकार गरे। मदराञ्चल पर्वतलाई बीचमा राखेर बासुकी नागलाई डोरी बनाई समुद्र मन्थन गर्ने तयार भयो। राक्षसहरू निकै शक्तिशाली थिए, तर उनीहरूसँग बुद्धि भने पटक्कै थिएन, बिल्कुलै मूर्ख थिए दैत्यहरू। तर देवताहरू भने शक्तिशाली हुनुको साथै निकै बुद्धिमान पनि थिए। देवताहरूलाई कुन समयमा बलको प्रयोग गर्ने अनि कुन समयमा बुद्धिको प्रयोग गर्ने बारेमा राम्रो जानकारी थियो। समुद्र मन्थन सुरु गर्नुभन्दा अगाडि देवताहरूले दैत्यसँग भने, बासुकी नागको टाउकोपट्टि हामी बस्छौँ। देवताहरू स्वभावैले मूर्ख थिए। उनीहरूले सोचे, यो नारायण एकदम चलाक छ, पक्कै पनि बासुकी नागको टाउकोपट्टि बस्दा देवताहरूलाई फाइदा हुने भएकोले नै गर्दा नारायणले यिनीहरूलाई टाउकोपट्टि नै बस्नु भनेर आदेश दिएको होला। त्यसैले गर्दा दैत्यहरूले भने, अह हुँदैन, अहिले हामी राजा भएकोले हामी नै टाउकोपट्टि बस्छौँ। देवताहरूले त हुन त अहिले यो तीन लोकको राजा त दैत्यहरू नै हो, ठिकै छ नि त, हामीहरू त्यसो भए पुच्छरपट्टि नै बसौँला भने। अब दैत्यहरू टाउकोपट्टि बसेर अनि देवताहरू पुच्छरपट्टि बसेर समुद्र मन्थन आरम्भ गर्न थाले। मन्थनको समयमा मन्दराञ्चल पर्वत डुब्ने लाग्यो। तब भगवान विष्णुले कछुवाको अवतार लिनुभयो। त्यसपछि मदराञ्चल पर्वतलाई आफ्नो ढाडमाथि राख्नुभयो। मन्थन गर्ने बेला बासुकी नागलाई जब देवता र असुरहरू मिली तान्न थाल्छन् तब नागको मुखबाट विष निस्कन्छ। कति असुर त त्यो विषले नै मारिए, बाँकी असुरहरू पछाडि भागे। विष अझै बाँकी थियो। त्यो विषलाई भगवान शिवले ग्रहण गर्नुभयो। उहाँले विष पान गरिसकेपछि पुनः देवता र असुरहरूले समुद्र मन्थन गर्ने कार्य सुरु गर्न थाले। मन्थन गर्ने क्रममा समुद्रबाट निकै बहुमूल्य वस्तुहरू बाहिर आए। कामधेनु गाई, ऐरावत, देवी लक्ष्मी, अन्तमा भगवान धन्वन्तरी सबैभन्दा अनमोल रत्न अमृत लिएर प्रकट हुनुभयो। त्यसपछि त के चाहियो र? अमृतपानको लागि देवराज इन्द्र र असुरराज बलि बीच लडाईँ भयो। उनीहरू अमृतको कलश लिएर लडाईँ गर्दै गर्दै आकाश मार्गमा पुगे। त्यही समयमा अमृतको केही थोपा धरतीमा पनि खस्यो। अमृतको थोपा खस्नाले प्रयाग, हरिद्वार, नासिक र उज्जैन भन्ने ठाउँ पवित्र भए। यी सबै ठाउँहरू भारतमा पर्दछ। त्यसपछि भगवान विष्णुले मोहिनी अवतार लिनुभयो। उहाँले मोहिनी अवतार धारण गरिसकेपछि देवताहरूलाई दैत्यहरूको आँखा छलेर अमृत पिलाइदिनुभयो। अमृत कलशमाथि अधिकार प्राप्त गर्नको लागि या भनौँ अमृत पानको लागि देवता र असुर बीच 12 दिनको लडाईँ भएको थियो। देवताहरूको 12 दिन मनुष्यहरूको लागि 12 साल बराबर हुन्छ। जुन स्थानमा अमृत पानको लागि देवता र असुर बीच झगडा गर्दा अमृतको थोपा खसेको थियो, त्यही स्थानमा कुम्भ मेला लाग्दछ। कुम्भ मेला लाग्ने समय ब्रह्माण्डीय घटनासँग जोडिएको छ, जब सूर्य, चन्द्रमा र बृहस्पतिको संयोग हुन्छ। त्यही समय नै कुम्भ मेलाको लागि उपयुक्त मानिन्छ। साथीहरू, आशा गर्दछु कि तपाईहरूलाई कुम्भ मेलाको बारेमा सम्पूर्ण जानकारी प्राप्त भयो होला।